नमस्कार, म शीतल भेट बस्यालको स्वागत छ। दर्शकवृन्द, आजभन्दा एक हप्ता अगाडि एकजना भाइले मलाई एयरपोर्टको नजिकै लगेर एउटा बुवाको अवस्था देखाउनु भयो। बुवा सडक छेउमा तिरपाल बनाएर बस्नुहुँदो रहेछ। मैले उहाँको बारेमा त्यहाँ नजिकका छिमेकीहरूलाई सोधेँ। छिमेकीको भनाइअनुसार आजभन्दा 17-18 वर्षदेखि बुवा त्यो ठाउँमा बस्नुहुँदो रहेछ। कति पानी, कति बर्खा, कति हावाहुरी सहेर बुवा त्यो ठाउँमा बस्नु भएको रहेछ। दर्शकवृन्द, भाइले त्यो दृश्य देखाइसकेपछि म रोकिन सकिनँ। कोरोना सङ्क्रमणको बेला बुवा बाटोमा त्यसरी बेबारिसी बसेको देखिसकेपछि उहाँलाई कसरी उद्धार गर्ने होला भनेर मनमा धेरै कुराहरू खेलाइरहे। त्यसपछि एकजना मानव सेवामै समर्पित रिमा सापकोटालाई फोन गरेँ र उहाँलाई मैले एकजना बुवा अलपत्र पर्नुभएको छ, उहाँलाई उद्धार गर्नु पर्यो भनेर सम्पर्क गरेँ र त्यसपछि हामी उहाँलाई उद्धार गर्नतर्फ लाग्यौँ। दर्शकवृन्द, आज कुशे औँसीको दिन हो। यो भिडियो हिजो रातिको हो। कुशे औँसीको दिन बुवा सडकमा तिरपालमा झरीमा भिजिरहनु भएको छ, रहिरहनु भएको छ। उहाँ पनि त मेरो बाबा जस्तै बाबा हो नि, उहाँ पनि त मेरो पिता जस्तै पिता हो नि। बाबा पिता त पूजनीय हुनुहुन्छ, भगवानको स्वरूप हुनुहुन्छ। त्यसैले उहाँलाई उद्धार गरे। दर्शकवृन्द, हामी सबै मिलेर सडक पेटीमा रहनुभएका, दुःख पाउनुभएका, अल्पत्रमा पर्नुभएका बुवा आमा, दाजुभाइ दिदीबहिनीलाई सहयोग गरौँ, उद्धार गरौँ, साथ दिउँ। उहाँहरूको कोही छैन भने हामी छौँ भनेर सहारा दिउँ। मानवीय धर्म नै त्यही हो, त्यही नै महान पुण्य कार्य हो। आज हामीले बुवालाई उद्धार गरेको यो भिडियो सामग्री प्रस्तुत गर्दैछौँ, हेर्नुहोस्।
एउटा मसँग छ बाबु।
हजुर तपाईँ ल
तपाईँ हतियार समाउनु होइन, यो भाइले हेल्प गर्नु पऱ्यो नि, ग्लोभ्स
नभए लिएर आउनु, यहाँ नजिक होला नि त।
नै एकजनालाई भए भइहाल्छ।
मैले पनि समात्दिनँ।
ग्लोभ्स चाहिँ जसले उ गर्ने हो, ग्लोभ्स लगाऊ।
हुन्छ, म पनि छु नि त।
हुन्छ।
अरू एक्स्ट्रा ग्लोभ्स छैन हाम्रो?
सम्मानित दर्शकवृन्द, यसलाई अब के अरे अनर्थ नसम्झिनु होला। हामी एउटा उद्धार गर्न खोज्दैछौँ। एकजना बुवा यसरी बसिरहनु भएको छ। बुवा, बुवा बोल्नु न, बुवा नमस्कार। थोरै बोलिदिनुहोस् न हजुर, केही कुरा बोलिदिनुहोस् न। आज हजुरलाई यो तिरपालमा बसिरहेको देख्न सकेनौँ। एउटा भगवान् पूजनीय हुनुहुन्छ हजुर, हामी भगवान् स्वरूप बुवा हुनुहुन्छ। भोलि बुवाको मुख हेर्ने दिन हो, हामी आज राति नै बुवाको मुख हेर्ने दिन हामीले हजुरलाई सडकमा कसरी राख्न सक्छौँ? त्यसैले हजुरलाई चाहिँ लिन आएको हामीले तपाईँलाई राम्रोसँग राख्छौँ। तपाईँको छोरी समान हुनुहुन्छ।
बुवा नमस्ते,
बोलिदिनुहोस् न त, उहाँसँग बस्ने, उहाँको आश्रममा बस्ने
यता हेर्नु त, म तपाईँको छोरी हो, यता हेर्नु त।
बुवा हुन्छ। उहाँलाई चाहिँ
चप्पल लाएर जानु।
ल उठ्नु, तपाईँको बरु काम लाग्ने सामानहरू के के छ निकाल्नु होइन।
अब चाहिँ फेरि चप्पल लाएर आनन्दले जाने। केही छ हजुरको यहाँ सामानहरू छ बुवा?
छैन, त्यही
हजुरको सामान छ बुवा यहाँ छ कि छैन?
यसबाट
हजुरलाई आनन्दले राख्ने, हजुरलाई के खान मन लाग्छ खाने, राम्रोसँग बस्ने, अरू पनि चप्पल।
के छ यहाँ? ए चप्पल छ, चप्पल लगाउनु।
अर्को केही छ? अरू केही छ? एकचोटि यो खोजेर एकचोटि हेरिदिउँ
हातमा लिँदैन। हेर्नुहोस् तपाईँको काम लाग्ने सामानहरू हेर्नुहोस् केही छ भने त्यस्तो।
बुवा। राख्नु त्यो लाउनुहोस् त। हस् बुवा, एकछिन यसो गरौँ, सुन्नुहोस् त, सुन्नुहोस् त, अब जाने हजुरलाई चाहिँ राम्रोसँग लाने। यहाँ केही छ हजुरको सामान? छैन? छैन? ल यसो गरौँ, आउनुहोस् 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 सर, आउनुहोस्
होइन बस्नु बस्नु।
ल त, आउनुहोस्, जाउँ जाउँ आउनुहोस्। आज तपाईँलाई लिएर जाने, तपाईँलाई राम्रोसँग राख्नु हजुर। ल बिस्तारै आउनुहोस् है, बिस्तारै स्लोली।
राखिदिनु त्यसलाई हो, उहाँलाई भित्र अघि एउटा आमालाई भक्तपुरमा
ल बुवालाई सुस्त बिस्तारै लाने, राम्रोसँग राख्ने हो, टेन्सन नलिनुहोस्।
तपाईँको सामान केही छ भने लिनु त, तपाईँलाई यस्तो बाटोमा बस्नु पर्दैन है।
केही छ सामान यहाँ? यहाँ एकचोटि बोल्दै हुनुहुन्छ।
बाटोमा बस्नु पर्दैन, घरमा आनन्दले गएर बस्ने हो है।
केही छ बुवा यहाँ?
केही छ तपाईँको लिनु त, ल तपाईँलाई गाडीमा ल हेर्नु त, हामी नै आएको छौँ, प्रहरी नै आएको छौँ है।
केही छ, केही छ सामान छ भने लिएर जानु। रिमा म्याडम केही सामान छ भने हजुरले हेरिदिनु न है, हेरिदिनु।
हजुर है।
त्यस्तो चाहिँ नि आवश्यकीय सामान चाहिँ छ भने लगिदिउँ, नत्र भने होइन त्यसलाई चाहिँ अलिकति ल बिस्तारै बिस्तारै लैजाउँ बुवालाई।
केही छ हेर्नुपर्छ, केही सामान लिनुपर्छ, लिनुहोस् त, केही छ भने।
यता देखाउनु पर्यो नि त्यसमा,
ल बुवा बुवा सुन्नुहोस् त, होइन त्यस्तोमा नबस्ने बुवा, त्यस्तो स्थितिमा हजुरलाई राख्ने होइन, आनन्दले बस्ने हो।
केही होला त्यसमा।
अब गएर यस्तो बिस्तारै बिस्तारै बस्नु है, म बरु ल आउनुहोस् आउनुहोस्। होइन बुवा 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 खै ट्याक्सीमा जाने हो, ल ल हालौँ त भित्र, ल ल भित्र बस्नुहोस्, बाउ छोरा सँगै बस्ने हो। ल ल होइन होइन बुवा सुन्नुहोस् न, ल बुवा बुवा बिस्तारै ल्याउनुहोस्, बिस्तारै सुस्त सुस्त ल
बस्नुहोस् बा, बस्नुहोस्, फेरि आउने हो, हामी आउने हो।
भाइहरू एकजना
ल बस्नुहोस्
आउने हो।
बस्नुपर्छ है त्यसमा।
ल ल ल त दिपेश सर अलिकति बल लगाउनुहोस्।
बस्नुहोस् न, बस्नुहोस् बस्नुहोस्, ल बस्नुहोस्,
हो ल उताबाट ढोका थुन्ने हो
दुईतिरै बस्नु
बिचरा। ल ल यसो गरौँ, ल पक्नु है त, अलिकति म बस्दिन्छु।
भाइ को बस्ने त्यहाँ?
ल अलिक पर जानुहोस् त, म पनि बस्छु, छोरा पनि बस्नु पऱ्यो नि सँगै, हजुर सँगै बसेर। रेमा म्याडम ल आउनुहोस्।
हजुर।
ए ल स्कुटी होइन के अरे एउटाले ल्याइदिएला नि त,
अनि स्कुटी नि, स्कुटी। हजुर हजुर
उतै आउनुहोस् यहाँ।
हजुर सर जानु हुने?
एकजना यता बस्नु होला है।
अँ जानु,
एकजना जाने भन्नुभयो होइन सर?
हामी त यहाँबाट चाहिँ मिल्दैन कि, हामी यही एरियाको भएको हुनाले तपाईँ उता आवश्यक पऱ्यो भने उतै हुनुहुन्छ,
त्यहाँ
उतै 100मा फोन गर्दा है त।
अनि स्कुटर त्यो भाइले ल्याइदिनु, त्यो भाइहरूलाई पछि पछि आउनु।
रहेछ हो, नभए त्यहाँ जानु न, त्यही अघिकै हो न, अघि पठाउनु भयो त्यो उता।
सबै पछि पछि आउनुहोस् है।
अलिकति
विनोद भाइ कता हुनुहुन्छ?
हजुर म यता छु।
ल अब हामी चाहिँ जाँदैछौँ अघि, उहाँ पुगिसकेपछि तपाईँहरू पछि पछि आउनुहोस् है हाम्रो है,
लगाइदिनु त।
ओके ओके ल,
सबैजना सँगै आउनुहोस्, हामी बिस्तारै हिँड्छौँ है।
ओके ओके ल ल।
ल ल जाउँ जाउँ। दर्शकवृन्द नमस्कार। यो राति सडकमा शीतल भेट बस्यालले के गर्दैछ, के भन्दैछ अनि के बोल्दैछ भनेर खुल्दुली अवश्य छ होला। हामी सडकको आवाज बोल्ने प्रयास गर्दछौँ। धेरै समय धेरै दिन अगाडिदेखि दुःखमा, अप्ठ्यारोमा, असजिलोमा परेका ती आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई सहयोग गर्ने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, मेरो बाबा जसले मलाई कर्म दिनुभयो, नराम्रो बाटो हिँड्नभन्दा अगाडि सम्झाउनु भयो, त्यस्तै सबैका बाबा जसलाई भोलि विशेष तरिकाले सम्झिने गरिन्छ। आफ्नो मातापितालाई सबैले माया गर्नुहुन्छ, सद्भाव अनि सम्मान पनि रहन्छ। भोलि कुसे औँसी बाबाको मुख हेर्ने दिन। कतिपय दाजुभाइ दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ, आफ्नो बाबालाई प्रत्यक्ष देख्न पाउनुहुन्न होला। कतिपय दाजुभाइ दिदीबहिनीहरू स्वदेशमै हुनुहुन्छ, सँगै भेट्नुहुन्छ। कोरोना सङ्क्रमणको यो भयावह स्थिति छ, यो अवस्थामा कति दुःख छ, कति पीडा छ। सङ्क्रमणको यो स्थिति र परिस्थितिलाई मध्यनजर गर्दै हामीले आफूलाई पनि जोगाउनु छ अनि आफ्ना बाबाको पनि मुख हेर्नेछौँ। कतिले टाढाबाट फोटो हेर्नुहुनेछ, कतिले भिडियो कलमा कुरा गर्नुहुनेछ, हेर्नुहुनेछ र भोलि कतिको सौभाग्य आफ्नो बाबालाई आफ्नै आँखा अगाडि देखेर सबैले बाबाबाट, पिताबाट आशीर्वाद लिनुहुन्छ। दर्शकवृन्द, हो, म मेरो आफ्नो जन्म दिने, मलाई जन्म दिने, कर्म दिने बाबा आमाबाट त केही पर छु, केही टाढा छु, म भेट्न सक्दिनँ यति बेला, किनभने म सडकमा बोलिरहेको छु यति बेला। तर एउटा बाबा जसले आफ्नो सन्तानबाट माया खुसी पाइरहेको छैन, व्यवहारिसी अल्पत्र बाँचिरहनु परेको छ, त्यस्तो बाबालाई हामी आज एउटा पितालाई उद्धार गर्दैछौँ, प्रयास गर्दैछौँ। आजभन्दा केही हप्ता अगाडि एकजना भाइले मलाई एउटा पुल नजिकै पाल टाँगेर एकजना वृद्ध बस्दै हुनुहुन्छ भन्ने खबर थाहा पाइसकेपछि म निरन्तर बाबालाई कसरी उद्धार गर्ने भन्नेतर्फ लागेँ।
र एकजना मानव सेवामा समर्पित रिमा सापकोटा सिस्टरसँग कुराकानी गरेँ। उहाँको एउटा बाबा आमालाई राख्ने आश्रम रहेछ र उहाँले म त्यो आश्रममा राख्छु भनिसकेपछि मैले त्यो बुवालाई ल्याउनको लागि सम्बन्धित निकाय, सरकारवाला र प्रशासन, गौशाला प्रहरीका डिएसपी सरसँग पनि कुराकानी गरेँ। त्यसपछि यति बेला हामी भोलि कुशे औँसी हो भनिन्छ, धर्म गर्नको लागि मन्दिर जानु पर्दैन, मन्दिर त्यही हो जहाँ हामी अप्ठ्यारोमा परेकालाई सहयोग गर्छौँ, साथ दिन्छौँ, त्यही आत्मसन्तुष्टि मिल्छ। हो, बुवाको अवस्था कस्तो हो, के हो, कहाँबाट कसरी आउनुभयो त्यो थाहा छैन, कति वर्ष अगाडि आएर यहाँ बस्नुभयो त्यो पनि थाहा छैन। तर उहाँको अवस्था दर्शकवृन्द, यहाँबाट 50 मिटर अगाडि एउटा सडकको छेउमा तिरपालमा आदेश लगाएर हरेक दिन रात बिताउने गर्छन् त्यो वृद्ध। कहाँबाट कसरी आए थाहा छैन। मैले सुनेअनुसार उहाँ धेरै वर्ष अगाडिदेखि त्यहाँ बसिरहनुहुन्छ अरे। उहाँ हामीले कुरा गर्यो भने प्रतिक्रिया दिनुहुन्न रे, आफै बतुराउनुहुन्छ रे, बोल्नुहुन्छ रे। मानिसलाई सडकमा बस्न पर्ने बाध्यता कसरी आयो? पक्कै पनि उहाँको अवस्था र स्थिति सहज भइदिएको भए उहाँ त्यसरी सडकमा तिरपाल टाँगेर बस्नु हुँदैन थियो। जे होस्, जस्तो अवस्थामा जसरी हुनुहुन्छ यो विषयमा हामीले बुझ्नेछौँ, सम्बन्धित सरोकारवालाले पनि बुझ्नेछ र उहाँको अवस्था र स्थितिको बारेमा र उहाँको परिवारजनहरू कहाँ छन् र उहाँका आफ्ना आफन्तहरू कहाँ छन् र उहाँको पृष्ठभूमि के हो, यो विषयमा पनि पक्कै हामी बुझ्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, बाबालाई भोलि मुख हेर्ने दिन छ। आज त हामी अवश्य उहाँको उद्धार गर्नुपर्छ। उहाँलाई आज हामीले यो सडकमा बस्न दिनु हुँदैन, उहाँलाई घरमा लानुपर्छ, उहाँलाई पक्कै पनि एउटा आश्रय दिनुपर्छ र उहाँको आफन्त रहेछन् भने खोज्नुपर्छ। यदि रहेनछन् भने पनि उहाँलाई सडकमा बस्न बाध्य गराउनु हुँदैन भन्ने हाम्रो चाहना हो। पक्कै पनि सम्पूर्ण दर्शकवृन्द, शुभेच्छुक, शुभचिन्तकहरूले हामीलाई साथ दिनुहुनेछ। उहाँको अवस्था र स्थितिको बारेमा हामीले अपडेट गर्नेछौँ। दर्शकवृन्द, दुःख कसरी आउँछ थाहै हुँदैन, अप्ठ्यारो कसरी आउँछ थाहै हुँदैन। धेरै आमा दाजुभाइ दिदीबहिनीहरू सडकमा बेबारिसे हुनुहुन्छ, अलपत्र हुनुहुन्छ, आँसु झार्दै हुनुहुन्छ। कोही आफन्त हुँदा हुँदै पनि सडकमा बस्न बाध्य हुनुहुन्छ, कोही आफन्त नभएर सडकमा बाँच्नु परेको छ। कसैलाई यति बेला बिहान बेलुका के खाने भन्ने स्थिति छ, कोरोना सङ्क्रमण छ, बाहिर निक्लिन सक्ने अवस्था छैन र कमाउने कसरी भन्ने अवस्था पनि छ। मेरा पूजनीय त्यस्ता बुवा आमा जहाँ मैले त्यस्तो अवस्थामा देख्छु उहाँहरूलाई उद्धार गर्ने प्रयास गर्छु, त्यहाँ कुनै स्वार्थ छैन। दर्शकवृन्द, सडकमा अल्पत्र स्थितिमा पर्नुपर्ने स्थिति यसै सिर्जना हुँदैन। पक्कै पनि त्यहाँ केही न केही कारण हुन्छ, बाध्यता हुन्छ, व्यवस्था हुन्छ। त्यसैले बुवालाई आज हामीले उद्धार गर्दैछौँ र उहाँ कसरी बस्नु भएको छ, कस्तो स्थितिमा बस्नु भएको छ त्यो पनि यहाँहरूलाई समग्र दृश्यमा देखाउनेछौँ र उहाँलाई हामीले कसरी उद्धार गरेर लैजाँदैछौँ त्यो पनि देखाउनेछौँ। दर्शकवृन्द, उहाँलाई हामीले लान पक्कै गाह्रो हुन सक्छ, किनभने धेरै बुवा आमाहरूलाई उद्धार गर्दाखेरि एकदमै अप्ठ्यारो कठिनाइ हुन्छ। उहाँहरू यो जीवनमा धेरै वर्ष बाँचिरहेको हुनाले उहाँहरूलाई अप्ठ्यारो लाग्न सक्छ, तर हामी प्रयास गर्नेछौँ र उहाँसँग कुरा गर्ने प्रयास गर्नेछौँ। आज सम्भव भएन भने पनि भोलि पक्कै पनि उहाँ बोल्नुहुनेछ हामीसँग र उहाँको स्थिति भन्नुहुनेछ। हामीले सुनेअनुसार त उहाँका धेरै इतिहासहरू छन्, तर त्यो यथार्थ हो कि होइन त्यो थाहा छैन। त्यसैले म यति बेला के हो भनेर यसै भनेर ठम्याइ गर्न सक्दिनँ। त्यसैले दर्शकवृन्द, यहाँहरू समक्ष आज मलाई खुसी लागेको छ, एकजना बाबालाई हामी यो रातिमा सडकमा रहिरहनु भएको, तिरपालको ओत बनाएर बसिरहनु भएको त्यो बाबालाई हामीले उद्धार गर्दैछौँ। यस्तो धेरै बाबा आमाहरूलाई उद्धार गर्ने उत्साह प्रदान गर्नुहुनेछ भन्ने आशा गर्दै यहाँहरू समक्ष अब चाहिँ हामी बाबा नजिकै जान्छौँ र बाबालाई कुरा गर्ने प्रयास गर्छौँ। हेर्नुहोस् पुरा भिडियो अनि हामीलाई सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला।
देखाउँदैछौँ, हामी अगाडि बढ्दैछौँ। यति बेला उहाँ नजिकै पुग्दैछौँ। दर्शकवृन्द, अप्ठ्यारोमा परेको, असजिलमा परेको बुवा आमाहरूलाई हामीले सहयोग गर्नुपर्छ। मैले योभन्दा एक हप्ता अगाडि जब बुवालाई देखेँ त्यसपछि उहाँलाई उद्धार गर्नुपर्छ भन्ने लाग्यो। सडकमा यस्तो स्थितिमा हुनुहुन्छ, यहाँहरूलाई चाहिँ हामी त्यो दृश्य देखाउनेछौँ र उहाँको स्थिति के हो कसो हो हामीलाई चाहिँ थाहा छैन, तर पनि दर्शकवृन्द ल हेर्नुहोस् त उहाँको अवस्था, यहाँहरूलाई चाहिँ हामी देखाउनेछौँ। उहाँ एउटा सडकको छेउमा बस्नुभएको छ, तिरपाल छ र उहाँको स्थिति, उहाँको अवस्था हामीले देख्न सक्छौँ। हामीले प्रयास गर्नेछौँ दर्शकवृन्द कि उहाँसँग बोल्ने प्रयास चाहिँ गर्नेछौँ। उहाँ बोल्नुहुन्छ कि हुन्न पनि थाहा छैन। लगभग 14-15 वर्ष अगाडिदेखि यहाँ बस्नुभएको छ भन्ने सुनेका छौँ र बुवा सायद हामीसँग कुरा गर्न चाहनुहुन्छ कि हुन्न थाहा छैन, कुन अवस्थामा हुनुहुन्छ के हुनुहुन्छ हामीलाई थाहा छैन। म नजिक जाने प्रयास गरेको छु, सङ्क्रमण बढिरहेको छ, हामी धेरै नजिक पनि पुग्दैनौँ र बुवासँग कुरा गर्न खोजेको छु। बुवा नमस्कार। बुवा नमस्कार। बुवा हजुर थोरै बोलिदिनुहोस् न। भोलि चाहिँ बुवाको मुख हेर्ने दिन रे। मैले तपाईँलाई यहाँ देखेँ अनि अप्ठ्यारो लाग्यो, अनि बुवालाई चाहिँ किन यसरी बस्नुभयो अनि खास चाहिँ के भयो भनेर कुरा गर्न खोजेको। थोरै हजुरले बोलिदिनुहोस् न। हजुरको नाम के हो नि बुवा? बुवा सुन्नुहोस् न, हजुरको नाम के हो नि भनिदिनुहोस् न। हजुरसँग धेरै वर्ष भएछ हजुर यहाँ बस्नुभएको, यस्तो सडकको छेउमा यस्तो तिरपालमा सानो यस्तो अवस्थामा बस्नु भएको छ, के खानुहुन्छ होला, कसरी बस्नुहुन्छ होला, कति गाह्रो होला हजुरलाई, कति अप्ठ्यारो होला। मैले देखेँ र यो देखिसकेपछि म तपाईँलाई यसरी बसेको देख्न एकदम गाह्रो भयो। मेरो आत्माले तपाईँलाई यसरी बसेको देख्नै चाहेन। अनि म तपाईँलाई एकदम म एउटा भनौँ न तपाईँलाई बाबा समान मानेर यहाँ आएर आज चाहिँ हामीले तपाईँलाई कसरी हुन्छ, के बोल्नुहुन्छ बुवा, अनि बुवालाई के भएको छ यो सोधौँला बुझौँला र हामीले के गर्न सक्छौँ त्यो गरौँला भनेर यहाँसम्म आएको। बुवा बोल्नु न हजुर, अघि हजुरले बोलिरहनु भएको थियो नि, के भनिरहनु भएको थियो नि? समादरणीय दर्शकवृन्द, उहाँ बोल्नुहुन्न, उहाँको स्थिति अवस्था के हो थाहा छैन, उहाँले हामीसँग कुरा गर्नु भएको छैन, मतलब उहाँ आफै चाहिँ बोल्नुहुन्छ थोरै। हामीलाई जहाँसम्म लाग्छ उहाँले कतै यो लगाएको कुराहरूले पनि पक्कै पनि आफ्नो धर्म अथवा चाहिँ संस्कृतिसँग सायद उहाँले चाहिँ उहाँ हामीले सुनेको लामा हो पनि भन्ने सुनिएको छ, के हो थाहा छैन, उहाँको आफन्त को हो पनि हामीलाई थाहा छैन। तर हामी प्रयास गर्नेछौँ दर्शकवृन्द, उहाँको आफन्तहरू हुनुहुन्छ भने उहाँ समक्ष पुर्याउने प्रयास गर्नेछौँ। र यहाँले देखिरहनु भएको छ दर्शकवृन्द, यहाँ हेर्नुहोस्, यो पुरै बोतल पानी खाएको बोतल होला। बुवा यो देखाउन मिल्छ? मिल्छ? हेरौँ, यस्तो छ यो बुवाको चाहिँ बस्ने घर। हेर्नुहोस्, बुवाको घर हो यो, बुवाको घर जर्किन यहीँ छ। यहाँ यी बुवाको चाहिँ के अरे थाल, कचौरा अनि गिलास छ। अनि बुवा यहीँ सुत्नुहुन्छ, यही तिरपालमा यतिमै बुवा बस्नुहुन्छ। हेर्नुहोस् त, पानी परेर, ओहो हो हो, यस्तो पानी परेर यस्तो भइरहेको छ यस्तो ठाउँमा बुवालाई कति गाह्रो भयो होला, कति दुःख भयो होला बिचरा। यस्तो तिरपालमा यहाँ आज ठुलो पानी परेको थियो, यो ठुलो पानी परेको बेलामा कसरी बस्नुभयो होला बिचरा बुवा। आज हामीले बुवालाई जसरी पनि यस्तो स्थितिमा बस्न हामीले दिँदैनौँ। बुवालाई हामी राम्रो ठाउँमा लान्छौँ, राम्रोसँग राख्छौँ। बुवालाई चाहिँ नि सफा कपडा लाउने हो, आनन्दले बस्ने हो। अब यसरी बाटोमा दुःख पाएर बस्ने होइन। आज हामीले यस्तो स्थितिमा बुवालाई भेटेका छौँ। हाम्रो बुवालाई अब हामी यसरी बसेको देख्न सक्दैनौँ। हामीले आफ्नो बाबा जसलाई चाहिँ यस्तो स्थितिमा सडकमा यस्तो तिरपालमा यत्रो मुसलधारे पानी बर्खामा कसरी बस्नुभयो होला, कति गाह्रो भयो होला बाबा हजुरलाई, कति गाह्रो भयो होला, कसरी बस्नुभयो यहाँ? तपाईँलाई कसरी न तपाईँले टाइममा खानु भएको छ होला, न तपाईँ यस्तो म कस्तो स्थिति छ क्या यो एकदम भनौँ न। अब हेर्नु न, यहाँ हेर्नु न, यहाँ यस्तो यसरी बस्नु भएको छ। हेर्नु त के बनाएर खाने, कस्तो गाह्रो यो। हेर्नु न, यी यस्तो छ स्थिति, यहाँ केही छैन, केही छैन के। यतिले चाहिँ जाडो 14-15 वर्ष भन्नुभएको छ यहाँ छिमेकीहरूले, घाम पानी नभनिकन यस्तो स्थितिमा बस्नु भएको छ बा, एकदमै गाह्रो स्थितिमा बस्नु भएको छ। कति गाह्रो भयो होला, कति अप्ठ्यारो भयो होला।
एउटा मसँग छ बाबु, तर हतार समाउनु होइन, यो भाइले हेल्प गर्नु पऱ्यो नि, ग्लोभ्सहरू नै एकजनालाई भए भइहाल्छ।
ल नभए लिएर आउनु, यहाँ नजिक होला नि त।
ग्लोभ्स चाहिँ जसले उ गर्ने हो ग्लोभ्स लगाऊ।
हुन्छ, म छु नि त।
हुन्छ।
अरू एक्स्ट्रा ग्लोभ्स छैन हाम्रो।
सम्मानित दर्शकवृन्द, यसलाई अब के अरे अनर्थ नसम्झिनु होला। हामी एउटा उद्धार गर्न खोज्दैछौँ। एकजना बुवा यसरी बसिरहनु भएको छ। बुवा, बुवा बोल्नु न, बुवा नमस्कार। थोरै बोलिदिनुहोस् न हजुर, केही कुरा बोलिदिनुहोस् न। आज हजुरलाई यो तिरपालमा बसिरहेको देख्न सकेनौँ। एउटा भगवान् पूजनीय हुनुहुन्छ हजुर, हामी भगवान् स्वरूप बुवा हुनुहुन्छ। भोलि बुवाको मुख हेर्ने दिन हो, हामी आज राति नै बुवाको मुख हेर्ने दिन हामीले हजुरलाई सडकमा कसरी राख्न सक्छौँ? त्यसैले हजुरलाई चाहिँ लिन आएको हामीले तपाईँलाई राम्रोसँग राख्छौँ। तपाईँको छोरी समान हुनुहुन्छ।
बुवा नमस्ते,
बोलिदिनुहोस् न त, उहाँसँग बस्ने, उहाँको आश्रयमा बस्ने
यता हेर्नु त, म तपाईँको छोरी हो, यता हेर्नु त।
बुवा हुन्छ। उहाँलाई चाहिँ
चप्पल लाएर जानुहुन्छ।
ल उठ्नु, तपाईँको बरु काम लाग्ने सामानहरू के के छ निकाल्नु होइन।
अब चाहिँ फेरि चप्पल लाएर आनन्दले जाने। केही छ हजुरको यहाँ सामानहरू छ बुवा?
छैन, त्यही दुइटा हो।
हजुरको सामान छ बुवा यहाँ छ कि छैन?
त्यसबाट
हजुरलाई आनन्दले राख्ने, हजुरलाई के खान मन लाग्छ खाने, राम्रोसँग बस्ने, अरू पनि चप्पल।
के छ यहाँ? ए चप्पल छ, चप्पल लगाउनु।
अर्को केही छ? अरू केही छ? एकचोटि यो खोजेर एकचोटि हेरिदिउँ
हेर्नुहोस् तपाईँको काम लाग्ने सामानहरू हेर्नुहोस् केही छ भने त्यस्तो।
बुवा। राख्नु त्यो लाउनुहोस् त। हस् बुवा, एकछिन यसो गरौँ, सुन्नुहोस् त, सुन्नुहोस् त, अब जाने हजुरलाई चाहिँ राम्रोसँग लाने। यहाँ केही छ हजुरको सामान? छैन? छैन? ल यसो गरौँ, आउनुहोस् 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 सर, आउनुहोस्।
बस्नु बस्नु।
ल त आउनुहोस्, जाउँ जाउँ, आउनुहोस्। आज तपाईँलाई लिएर जाने, तपाईँलाई राम्रोसँग राख्नु। आउनुहोस् ल, बिस्तारै आउनुहोस् है, बिस्तारै स्लोली।
राखिदिनु त्यसलाई हो, उहाँलाई अलिकति अघि एउटा आमालाई भक्तपुरमा
ल बुवालाई सुस्त बिस्तारै लाने, राम्रोसँग राख्ने हो, टेन्सन नलिनुहोस्।
तपाईँको सामान केही छ भने लिनु त, तपाईँलाई यस्तो बाटोमा बस्नु पर्दैन है।
केही छ सामान यहाँ? यहाँ एकचोटि बोल्दै हुनुहुन्छ बुवा।
बाटोमा बस्नु पर्दैन, घरमा आनन्दले गएर बस्ने हो है।
केही छ बुवा यहाँ?
केही छ तपाईँको लिनु त ल, तपाईँलाई गाडीमा ल हेर्नु त, हामी नै आएको छौँ, प्रहरी नै आएको छौँ है।
केही छ? केही छ सामान छ भने लिएर जानु। रिमा म्याडम, केही सामान छ भने हजुरले हेरिदिनु न है, हेरिदिनु।
हजुर खै
त्यस्तो चाहिँ नि आवश्यकीय सामान चाहिँ छ भने लगिदिउँ, नत्र भने होइन।
केही छ हेर्नुपर्छ, केही सामान लिनुपर्छ भने लिनुहोस् त, केही छ भने।
यसलाई चाहिँ अलिकति ल बिस्तारै बिस्तारै लैजाउँ बुवालाई।
यता टेकाउनु पऱ्यो नि, यसमा
ल बुवा, बुवा सुन्नुहोस् त, होइन त्यस्तोमा नबस्ने बुवा, त्यस्तो स्थितिमा हजुरलाई राख्ने होइन, आनन्दले बस्ने हो।
केही होला त्यसमा।
अब गएर यस्तो बिस्तारै बिस्तारै बस्नु है, म बरु ल आउनुहोस् आउनुहोस्।
केही फरक काम लाग्ने।
होइन बुवा, बुवा बुवा खै ट्याक्सीमा जाने हो। ल ल हालौँ त भित्र, ल ल भित्र बस्नुहोस्, बाउ छोरा सँगै बस्ने हो। ल ल होइन होइन बुवा सुन्नुहोस् न, ल
न
बुवा बुवा बिस्तारै राख्नु त, बिस्तारै, सुस्त सुस्त।
न न
ल ल
बस्नुहोस् बा, बस्नुहोस्, फेरि आउने हो, हामी आउने हो।
भाइहरू एकजना
ल बस्नुहोस्
आउने हो।
बस्नुपर्छ है त्यसमा।
ल ल ल त दिपेश सर अलिकति बल लगाउनुहोस्।
बस्नुहोस् न, बस्नुहोस् बस्नुहोस् ल बस्नुहोस्,
ल ल उताबाट ढोका थुन्ने हो
दुईतिरै बस्नु
बिचरालाई। ल यसो गरौँ, ल पक्नु है त, अलिकति म बस्छु, अलिक पर जानुहोस् त, म पनि बस्छु, छोरा पनि बस्नु पऱ्यो नि सँगै, हजुर सँगै बस्नु।
भाइ को बस्ने त्यहाँ?
रिमा म्याडम ल आउनुहोस्।
हजुर अनि स्कुटी नि, स्कुटी।
ए ल स्कुटी होइन के अरे एउटाले ल्याइदिएला नि त।
हजुर हजुर
उतै आउनुहोस् यहाँ।
हजुर सर जाने
एकजना यता बस्नु होला है।
अँ जाने
एकजना जाने भन्नुभयो नि सर।
हामी त यहाँबाट चाहिँ मिल्दैन कि, हामी यही एरियाको भएको हुनाले तपाईँ उता आवश्यक पऱ्यो भने उतै हुनुहुन्छ,
त्यहाँ
उतै 100मा फोन गर्दा है त।
अनि स्कुटर त्यो भाइले ल्याइदिनु, त्यो भाइहरूलाई पछि पछि आउनु।
रहेछ हो, नभए त्यहाँ जानु न, त्यही अहिलेकै हो भने अहिले पक्का पठाउनु भयो त्यो उता।
सबै पछि पछि आउनुहोस् है।
अलिकति
विनोद भाइ कता हुनुहुन्छ?
हजुर म यता छु।
ल अब हामी चाहिँ जाँदैछौँ अघि, उहाँ पुगिसकेपछि तपाईँहरू पछि पछि आउनुहोस् है हाम्रो है,
लगाइदिनु त।
ओके ओके ल,
सबैजना सँगै आउनुहोस्, हामी बिस्तारै हिँड्छौँ है।
ओके ओके ल ल हुन्छ।
ल हस्, ल जाउँ जाउँ।
छोरी हो।